एउटा ढुङ्गा हानेको रेकर्ड।
मेरो सुनको सिक्री हरायो हजुर। म नेउपाने घर भेट्यौँ, ट्यापहरू खाएको छैन।
हान्न पाइन्छ।
दाइ, जस्तो यो घटना भयो, अब खास के भएर रहेछ हजुरले पनि बुझ्नु भयो होला, अहिले पनि प्रदर्शन गरिराख्नु भएको छ।
अब अहिलेसम्मको बुझाइमा सुब्बाखुनामा रहेको प्रहरीले गाडीमा ल्याएको केही सामानको खानतलासी गर्यो। खानतलासी गर्दाखेरि सम्पूर्ण कुरा भइसकेपछि प्रहरीले उहाँहरूलाई गाडीवालालाई गाली गर्यो। गाडीवाला गरेपछि जो मृतकले यसरी गाली नगर्नुहोस् न, गाडीवालालाई गाली गर्नु हुँदैन, के छ सामान ल्याएको छौँ हामीले, चोरी डकैती केही पनि गरेको छैनौँ भन्दाखेरि त बढ्ता नबोल भनेर उहाँलाई नियन्त्रणमा लियो। उहाँलाई नियन्त्रणमा लिइसकेपछि प्रहरीले सकुशल तरिकाले रिहा गर्ने कुरामा उहाँ मृतक फेला पर्नु। अब यसको लागि कालीकोटवासी मात्रै नभइकन पनि जीवधनको सुरक्षा गर्नु प्रहरीको पहिलो कर्तव्य हो। नेपाली नागरिकको जीवधनको सुरक्षा गर्नु प्रहरीको पहिलो कर्तव्य हो। तर प्रहरीसँग जीवधनको सुरक्षा हुन्छ भनेर अब हामी नागरिकले बस्नुपर्ने अवस्था देखिँदैन। किन देखिँदैन भने आज मृतकले जुन प्रहरीको हिरासतमा अथवा प्रहरीले आफ्नो कटघेरामा, प्रहरीले आफ्नो युनिटमा लिएर जसरी प्रहरी नागरिकको हत्या गर्यो, हाम्रो कालीकोटवासी आदरणीय मृतकलाई जसरी मृत अवस्थामा उहाँ हुनुहुन्छ, अब यसको छानबिन त पक्कै पनि होला। अब राज्यको पनि ध्यान जाला, अनि चाहिने जो यहाँका उच्च स्तरीय राजनीतिक दलहरू, नागरिक समाज, अब त्यस्तै तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, बुलन्द आवाजहरू उठाउनुहोस्। आज प्रहरी कस्टडीमा मान्छे मृतक फेला पर्छ भने भोलि अरू तपाईँ हामी कहाँ जाने?
दाइ, जस्तो अब त्यहाँ उहाँसँगै भएका अन्य के दुईजनालाई प्रहरीले नियन्त्रणमा लगाएको छ भनेको छ।
प्रहरी नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्दा केही कुराहरू हुन्छ। तर हामी के छौँ भने मृतकका परिवारहरू पनि कालीकोटबाट हिँडिसक्नु भएको छ, तिलागुफा नगरपालिका 9 बस्ने हुनुहुन्छ, उहाँहरू पनि बाटोमा हुनुहुन्छ। र हामी यहाँ के छौँ भने निशब्द रूपमा प्रहरी आज प्रहरीको ठाउँमा अरू दुर्घटना अरू केही भइदिएको भए आज यसरी आन्दोलन यसरी चम्किने थिएन।
भने चाहिँ अब हाम्रो सङ्घर्ष के हो त? अब
हाम्रो सङ्घर्ष के हुन्छ भन्दाखेरि यसलाई सत्य तथ्य जसरी उहाँको हत्या गरियो सत्य तथ्य बाहिर ल्याइयोस्, उहाँकै हत्यामा संलग्न प्रहरीलाई कानुनी कटघरामा ल्याएर तत्काल हिरासतमा ल्याएर कारवाही होस् र नेपालले कानुनमा दिएको अर्कालाई हत्या गर्ने मान्छेहरूलाई नै कानुनले पनि उहाँहरूलाई आजीवन कैद गरोस्, कैदमा ल्याइयोस् र उहाँहरूले मार्नको कारण के हो?
प्रहरीले भित्री रूपमा चाहिँ यो घटना प्रहरीले गरेकै छैन, उहाँ आफै मर्नुभयो भन्ने पनि भनिराख्नु भएको छ नि त।
प्रहरीले यस्तो नाजायज, यस्तो नालायक कुरा कोही प्रहरीको अधिकृत लेभलको मान्छे, प्रहरीले आफै अनुसन्धान गर्ने सङ्गठनको मान्छे यस्तो नालायक कुरा, यस्तो नालायक शब्द बोल्नुहुन्छ भने त अब उहाँले के शान्ति सुरक्षा गर्नुहुन्छ? उहाँले कसरी शान्ति सुरक्षा दिनुहुन्छ नागरिकको? उहाँले नागरिकको कसरी जीवनको सुरक्षा हुनसक्छ? यो अनाहक कुरा हो, यो अनाहक बनावटी कुरा हो। यो बनावटी कुरामा हामी नागरिक पक्षका मान्छेहरू हौँ, हामी पीडित पक्षका मान्छेहरू, हामी कोही पनि उहाँहरूको साथमा हुँदैनौँ। यसले भोलि यस्तो कुरा बोल्दै हुनुहुन्छ, यसले भयानक रूप लिन्छ। आन्दोलनको एउटा अर्को खालको श्रृङ्खला हुनसक्छ यहाँ यस्तो कुराहरू बोल्नुभयो भने। उहाँले निशब्द रूपमा जसले हत्या गर्यो हत्यारा प्रहरीहरूलाई ल्याएर तत्काल कानुनी हिरासतमा राखियोस्, तुरन्तै छानबिन होस्। भएन भने आज शान्तिपूर्ण तरिकाले हुन्छ। अब एकछिन हामी विज्ञप्ति पनि जारी गर्छौँ, भोलिदेखि आन्दोलन कार्यक्रममा तय हुन्छ। हामी यसको लागि एकछिन बस्दैछौँ, हामी सल्लाह गर्दैछौँ, त्यसपछि अरू कुरा तपाईँहरूलाई जानकारी गराउँछौँ।
हस् हस् हस्, धन्यवाद दाइ।
मेरो नाम
कालीकोटका युवाको प्रहरी कुटाइबाट मृत्यु भएपछि आफन्तहरूले अहिले सुर्खेतमा प्रदर्शन गरिराख्नु भएको छ।
हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद। मान्छे मार्न पाइँदैन, प्रहरी हत्यारालाई फाँसी दे, प्रहरी हत्यारालाई फाँसी दे, प्रहरी हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
पाइँदैन, पाइँदैन, हत्यारा प्रहरी मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। हत्यारा प्रहरी मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन। हत्यारा प्रहरीलाई फाँसी दे, फाँसी दे, हत्यारा प्रहरीलाई फाँसी दे, फाँसी दे, हत्यारा प्रहरी मुर्दाबाद।
हामी अहिले एरी चोकमा छौँ। कालीकोटका युवाको उपचारको क्रमभन्दा पनि हस्पिटल ल्याउनु अगावै मृत्यु भइसकेको आफन्तले हामीलाई बताउनु भएको छ र आफन्तहरूले अहिले कर्णाली प्रदेशको राजधानी बिरेन्द्रनगर सुर्खेतमा प्रदर्शन, यो एरी चोकमा प्रदर्शन गरिराख्नु भएको छ।
हत्यारा प्रहरीलाई फाँसी दे, हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरीलाई फाँसी दे, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
उहाँहरूले अहिले एरी चोकमा प्रदर्शन गरिराख्नु भएको छ। यहाँ आन्दोलनको तयारी गरिराख्नु भएको छ। कालीकोटका युवाको हिजो साँझ सुब्बाकुनामा प्रहरीले कुटेको भन्ने आफन्तहरूले बताइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ आफन्तहरू एकदमै आक्रोशित हुनुभएको छ। प्रहरीको कुटाइबाट उहाँको मृत्यु भएको भन्ने आफन्तले भनिराख्नु भएको छ र कालीकोटका जो युवा हुनुहुन्छ उहाँको सुर्खेत हस्पिटल ल्याउनु अगावै मृत्यु भइसकेको सुर्खेत हस्पिटलले जारी विज्ञप्ति गरेर सार्वजनिक गरिसकेको छ।
राम्रो तरिकाले गर्नु होला है।
खास हजुरहरूको माग के हो दाइ, भनौँ न एकछिन। अहिले यहाँ टायर बालेर एरी चोकमा सडक अवरुद्ध गर्ने प्रयास गरिराख्नु भएको छ। हामी एरी चोकको दृश्य यहाँहरूलाई देखाइरहेका, गाडीहरू फर्काइरहेको अवस्था छ। यहाँ आफन्तहरूले अहिले टायर बाल्दै हुनुहुन्छ।
यहाँ हामी देख्न सक्छौँ आफन्तहरू टायर।
कागजले कहाँ बोल्छ यार?
मोबिल कहाँ थियो यार?
मोबिल जल्दैन क्या, मोबिल जल्दैन सर। मोबिलले बहुत टाइम लाग्छ क्या,
जलिहाल्छ अब।
त्यो काफीको 5 टायर थोरै जल्छ यार।
जलिहाल्छ नि यार, किन नजल्ने?
पेट्रोल छैन।
मोबिलले जल्छ र
मोबिलले बल्छ, खतरा बल्छ। ए भाइ नबसेर पेट्रोल निकाल्नु थोरै बोतलमा के।
तेल ल्याउनु पर्यो, तेल अलिकति पेट्रोल ल्याउनु पर्यो ल।
दर्शकबिनहरू तपाईँ हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद,
खास उहाँहरूको माग के हो?
पाइँदैन, पाइँदैन, हत्यारा प्रहरीलाई फाँसी दे, फाँसी दे, हत्यारा प्रहरीलाई फाँसी दे, फाँसी दे, सिधै मार्दे। हत्यारा प्रहरी मुर्दाबाद, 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 हत्यारा प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन,
दाइ अलि आउनु न।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
दाइ हजुरको शुभ नाम दाइ?
मेरो सत्यबहादुर साई, कालीकोट सुर्खेत सम्पर्क समितिको संयोजक।
सत्यबहादुर साई। दाइ, जस्तो यो घटना भयो, अब खास के भएर रहेछ हजुरले पनि बुझ्नु भयो होला, अहिले पनि प्रदर्शन गरिराख्नु भएको छ।
अब अहिलेसम्मको बुझाइमा सुब्बाकुनामा रहेको
हत्यारा प्रहरी मुर्दाबाद,
प्रहरीले गाडीमा ल्याएको केही सामानको खानतलासी गर्यो। खानतलासी गर्दाखेरि सम्पूर्ण कुरा भइसकेपछि प्रहरीले उहाँहरूलाई गाडीवालालाई गाली गर्यो। गाडीवाला गरेपछि जो मृतकले यसरी गाली नगर्नुहोस् न, गाडीवालालाई गाली गर्नु हुँदैन, के छ सामान ल्याएको छौँ हामीले, चोरी डकैती केही पनि गरेको छैनौँ भन्दाखेरि त बढ्ता नबोल भनेर उहाँलाई नियन्त्रणमा लियो। उहाँ नियन्त्रणमा लिइसकेपछि प्रहरीले सकुशल तरिकाले रिहा गर्ने कुरामा उहाँ मृतक फेला पर्नु। अब यसको लागि कालीकोटवासी मात्रै नभइकन पनि जीवधनको सुरक्षा गर्नु प्रहरीको पहिलो कर्तव्य हो। नेपाली नागरिकको जीवधनको सुरक्षा गर्नु प्रहरीको पहिलो कर्तव्य हो। तर प्रहरीसँग जीवधनको सुरक्षा हुन्छ भनेर अब हामी नागरिकले बस्नुपर्ने अवस्था देखिँदैन। किन देखिँदैन भने आज मृतकले जुन प्रहरीको हिरासतमा अथवा प्रहरीले आफ्नो कटघेरामा, प्रहरीले आफ्नो युनिटमा लिएर जसरी प्रहरी नागरिकको हत्या गर्यो, हाम्रो कालीकोटवासी आदरणीय मृतकलाई जसरी मृत अवस्थामा उहाँ हुनुहुन्छ, अब यसको छानबिन त पक्कै पनि होला। अब राज्यको पनि ध्यान जाला, अनि चाहिने जो यहाँका उच्च स्तरीय राजनीतिक दलहरू, नागरिक समाज, अब त्यस्तै तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, बुलन्द आवाजहरू उठाउनुहोस्। आज प्रहरी कस्टडीमा मान्छे मृतक फेला पर्छ भने भोलि अरू तपाईँ हामी कहाँ जाने?
दाइ, जस्तो अब त्यहाँ उहाँसँगै भएका अन्य के दुईजनालाई प्रहरीले नियन्त्रणमा लगाएको छ बनाएको छ
प्रहरी नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्दा केही कुराहरू हुन्छ। तर हामी के छौँ भने मृतकका परिवारहरू पनि कालीकोटबाट हिँडिसक्नु भएको छ, तिलागुफा नगरपालिका 9 मा बस्ने हुनुहुन्छ, उहाँहरू पनि बाटोमा हुनुहुन्छ। र हामी यहाँ के छौँ भने निशब्द रूपमा प्रहरी, आज प्रहरीको ठाउँमा अरू दुर्घटना अरू केही भइदिएको भए आज यसरी आन्दोलन यसरी चम्किने थिएन।
भने चाहिँ अब हाम्रो सङ्घर्ष के हो त? अब
हाम्रो सङ्घर्ष के हुन्छ भन्दाखेरि यसलाई सत्य तथ्य जसरी उहाँको हत्या गरियो सत्य तथ्य बाहिर ल्याइयोस्, उहाँकै हत्यामा संलग्न प्रहरीलाई कानुनी कटघरामा ल्याएर तत्काल हिरासतमा ल्याएर कारवाही होस् र नेपालले कानुनमा दिएको अर्कालाई हत्या गर्ने मान्छेहरूलाई नै कानुनले पनि उहाँहरूलाई आजीवन कैद गरोस्, कैदमा ल्याइयोस् र उहाँहरूले मार्नको कारण के हो?
प्रहरीले भित्री रूपमा चाहिँ यो घटना प्रहरीले गरेकै छैन, उहाँ आफै मर्नुभयो भन्ने पनि भनिराख्नु भएको छ नि त।
प्रहरीले यस्तो नाजायज, यस्तो नालायक कुरा कोही प्रहरीको अधिकृत लेभलको मान्छे, प्रहरीले आफै अनुसन्धान गर्ने सङ्गठनको मान्छे यस्तो नालायक कुरा, यस्तो नालायक शब्द बोल्नुहुन्छ भने त अब उहाँले के शान्ति सुरक्षा गर्नुहुन्छ? उहाँले कसरी शान्ति सुरक्षा दिनुहुन्छ नागरिकको? उहाँले नागरिकको कसरी जीवनको सुरक्षा हुनसक्छ? यो अनाहक कुरा हो, यो अनाहक बनावटी कुरा हो। यो बनावटी कुरामा हामी नागरिक पक्षका मान्छेहरू हौँ, हामी पीडित पक्षका मान्छेहरू, हामी कोही पनि उहाँहरूको साथमा हुँदैनौँ। यसले भोलि यस्तो कुरा बोल्दै हुँदैन, यसले भयानक रूप लिन्छ। आन्दोलनको एउटा अर्को खालको श्रृङ्खला हुनसक्छ यहाँ यस्तो कुराहरू बोल्नुभयो भने। उहाँले निशब्द रूपमा जसले हत्या गर्यो हत्यारा प्रहरीहरूलाई ल्याएर तत्काल कानुनी हिरासतमा राखियोस्, तुरुन्तै छानबिन होस्। भएन भने आज शान्तिपूर्ण तरिकाले हुन्छ। अब एकछिन हामी विज्ञप्ति पनि जारी गर्छौँ। भोलिदेखि आन्दोलन कार्यक्रम तय हुन्छ। हामी यसको लागि एकछिन बस्दैछौँ, हामी सल्लाह गर्दैछौँ, त्यसपछि अरू कुरा तपाईँहरूलाई जानकारी गराउँछौँ।
हस्, धन्यवाद।
मेरो नाम सत्यबहादुर साई,
सुर्खेत कालीकोट मञ्चको अध्यक्ष, हस्, धन्यवाद।
सुर्खेत सम्पर्क समितिको सदस्य।
यहाँ देख्न सक्नुहुन्छ टायर बालिराख्नु भएको छ र गाडीहरूलाई अहिले
हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद। मान्छे मार्न पाइँदैन, हत्यारा प्रहरीलाई फाँसी दे, हत्यारा प्रहरीलाई फाँसी दे, हत्यारा प्रहरीलाई फाँसी दे, हत्यारा प्रहरी मुर्दाबाद। पुलिस चोर, पुलिस चोर, हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद। मान्छे मार्न पाइँदैन।
हामी एरीचोकको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। एरीचोकमा उहाँहरूले टायर बालेर प्रदर्शन सुरु गर्नुभएको छ। यहाँ यो रुट भएर जाने सवारीहरूलाई उहाँहरूले रोकिराख्नु भएको छ। हामी यहाँ एरीचोकमा देख्न सक्नुहुन्छ यसरी टायर बालेर आफन्तहरूले विरोध प्रदर्शन गरिराख्नु भएको। हामी एरीचोकको दृश्य यहाँलाई देखाइरहेका छौँ। यहाँ एरीचोक आफन्तहरूले प्रदर्शन गरिराख्नु भएको छ। यो एरीचोकको दृश्य हो।